नमस्ते, तपाईहरुलाई आज म यो जुत्ता राख्ने र्याकले कस्तोसम्म चाहिँ तपाईको चाहिँ यो असरहरू गर्न सक्छ भन्ने आज सानो अनुभव बाँड्न गइरहेको छु। तपाईको एउटा घरमा चाहिँ पहिला पनि उहाँहरूले चाहिँ यो त्यो घरबाट बिरामी कहिले पनि निकै नहुने हैन, दबाई खाइराख्नुपर्ने बिरामी एकपछि अर्को ठुलो हुँदै गइरहेको, कहिले निकै नहुने जस्तो चाहिँ समस्या रहेछ। र तपाईको चाहिँ पहिला पनि एकजना वास्तुविद गएर चाहिँ सबै वास्तुहरू हेरेर पिरामिडहरू राख्ने त्यो सबै गरिसक्नु भएको रहेछ हैन। म गएँ, म गइसकेपछि तपाईँ के भने सुरुमा मेन हामीले पहिलो स्टेप मान्छेहरूलाई यो वास्तु भन्ने बित्तिकै टोयलेटहरूलाई मात्र हैन, किचनहरूलाई हो भन्ने चाहिँ मान्छेहरूको त्यो कन्सेप्ट त्यस्तो रहन्छ। तर हामी जुत्तालाई पनि हामीले ठुलो महत्त्व दिनुपर्छ। त्यो घरमा जुत्ता तपाईँको चाहिँ के थियो भन्दाखेरि जाँदाखेरि नर्थ नर्थ इस्ट डिरेक्सन जो भने हेल्थमा जहाँ राखिसकेपछि सानोतिनो बिरामीहरू भइराख्ने बिरामीले कहिले छोड्दै नछोड्ने, अनि माथि नर्थ इस्ट डिरेक्सन वास्तु पुरुषको टाउको, त्यहाँ माथि तपाईँको चाहिँ पानी ट्याङ्की राखेको छ। अब त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यो